दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। तोलामा सुनको भाउ आज 6200 रुपियाँले बढ्यो। नेपाली बोरोको बयान, कतै अर्कैसँग प्रेमीमा म जोडिएको थिएँ, श्रीमतीको घाँटी थिचेर हत्या गरेँ। चीनले जापानमाथि लगायो लापरवाही सैन्यवादको आरोप, पछिल्लो तनाव के हो? कपडा लुकाएर अमेरिकामा कपडाभित्र लुकाएर अमेरिका पठाउन लागेको परिणाम गरगहनाहरू देखियो र दुईजना समातिए। विश्वकपमा हारी केन गोल्डेन बुटको दौडमा बलियो दावेदार। बर्दियामा 29 भूमिहीन परिवारलाई लाल पूर्जा वितरण। टिप्परको ठक्करबाट ट्र्याक्टर चालकसहित 5 जना घाइते। 18 वर्ष मुनिकाले पार्टी सदस्यता बन्न आवेदन दिएका हुन्, त्यसमा स्वीकृत छैन रासपाको भनाई। ठमेलमा अश्लील क्रियाकलापमा संलग्न 5 विदेशी महिला पक्राउ। प्रधानमन्त्री बालेन शाह नेपाल एयरलाइन्सलाई सुरक्षित, व्यावसायिक र प्रतिस्पर्धी बनाउने तयारीमा। जान्नेलाई छान्ने नाममा सरकारले आफ्नै निकट व्यक्तिलाई निशुल्क गर्यो महासचिव पोखरेल र सहुलियत नदिने अस्पताललाई कारवाही गर्ने गृहमन्त्रीको निर्देशन। र यसै गरिकन विभिन्न समाचारका साथ हामी उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष समाचार। आजको पहिलो र विशेष समाचार रहेको छ, आज के हुँदैछ त देशमा सम्पूर्ण जानकारी दिनेछौँ। अब लागौँ जान्नेलाई छान्ने नाम सरकारले आफ्नै निकट व्यक्तिलाई नियुक्त गर्यो महासचिव पोखरेलको भनाई। किन लगाए त आरोप? नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले विश्वविद्यालयलाई राजनीति मुक्त बनाउने दावी गरे पनि व्यवहारमा राजनीतिक नियुक्तिलाई नै निरन्तरता दिएको आरोप लगाएका छन्। पोखरेलले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएर विश्वविद्यालयलाई राजनीति मुक्त बनाउने सरकारको दावी विश्वविद्यालय सेवा आयोगको अध्यक्ष नियुक्तिबाट खण्डित भएको बताएका हुन्। उनले मेयर पदमा उम्मेद्वार बनेका पूर्व सचिवलाई नै विश्वविद्यालय सेवा आयोगको अध्यक्ष नियुक्ति गरिएको उल्लेख गर्दै त्यसले सरकारको असली अनुहार जागरण गरेको समेत दावी गरेका छन्। पोखरेलले राजनीतिकरण अन्त्य गर्ने नाममा अध्यादेश मार्फत पद रिक्त गराई आफ्नै दल निकट व्यक्तिलाई नियुक्ति गरिएको आरोप लगाएका छन्। उनले जान्नेलाई छान्ने भन्ने सरकारको नारालाई व्यङ्ग्य गर्दै यसको वास्तविक अर्थ आफ्ना मान्छेलाई भर्ती गर्ने तरिका भएको टिप्पणी गरेका छन्। बालेन सरकारको जबको तरिका विश्वविद्यालयलाई राजनीति मुक्त बनाउने दावी गर्दै विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारको असली अनुहार मेयरको उम्मेद्वार बनेका पूर्व सचिवलाई विश्वविद्यालय सेवा आयोगको अध्यक्षको कुर्सीमा पुर्याएर उदाङ्गिएको बताएका छन्। सामाजिक सञ्जालमा उनले उल्लेख गरेका छन्। राजनीतिकरण अन्त्य गर्ने नाममा अध्यादेश मार्फत रिक्त गरिएको पदमा आफ्नो दलको खास मान्छे भर्ती गर्ने कुरा जान्नेलाई छान्ने हो कि गजबको तरिका हो भन्ने कुरामा आफूलाई थाहा नभएको बताएका छन्। यस्तो जान्नेलाई छान्ने प्रविधिले काम गर्न नसक्ने उनको महत्त्वपूर्ण टिप्पणी रहेको छ। अब लागौँ हामी अर्को समाचारतर्फ। अर्को निकै महत्त्वपूर्ण समाचार रहेको छ, हामी सँगै रहनुहोला। अब सुरु गरौँ हामी अर्को महत्त्वपूर्ण समाचार रहेको छ बालेन शाह। बालेन शाहले अब एयरलाइनमा देखिएका सबै त्रुटिहरूलाई हटाएर अगाडि लैजाने बताउनु भएको छ। यस्ता र यस्ता सबै क्रियाकलापहरूलाई हटाउनु पर्नेमा बालेन शाहले जोड दिनुभएको छ। बालेन शाहको उद्धृत मान्ने हो भने अब कुनै पनि हालतमा एयरलाइन्स र विश्वविद्यालय जस्तो एउटै पक्ष नभएको र अब यसलाई सुल्झाउन अगाडि लानुपर्नेमा उनको भनाइ आएको छ। प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वाधान नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सलाई सुरक्षित, भरपर्दो र पूर्ण रूपमा व्यावहारिक बनाउने लक्ष्यसहित सरकारले सूक्ष्म अध्ययन र विश्लेषण गरिरहेको बताएका छन्। निगमको 68औं वार्षिक उत्सवमा उही अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री शाहले देशको मुख्य ध्वजाहरू संस्थाका रूपमा निगमले सेवा गुणस्तर सुधारमा अग्रिम भूमिका खेल्नुपर्ने बताएका छन्। उनले निगमको सुविधाका लागि सबैभन्दा पहिले पदाधिकारी र कर्मचारीले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुपर्ने उल्लेख गर्दै आवश्यक नीति, व्यवस्था र स्रोत साधन उपलब्ध गराउन सरकार तयार रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहले आगामी आर्थिक वर्षको बजेटमा नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा रूपान्तरण गर्दै व्यवस्थापन सुधार र उपयुक्त रणनीतिक साझेदारको विकल्प खोज्ने व्यवस्था गरिएको स्मरण गराउँदै त्यसलाई कार्यान्वयन गर्न सरकारले छिट्टै आवश्यक कदम चाल्ने जानकारी दिएका छन्। साथै निगमभित्र सुशासन सम्बन्धी उठेका प्रश्नहरूप्रति सरकार गम्भीर रहेको उल्लेख गर्दै सेवा सुधार, पारदर्शिता र प्रभावकारी व्यवस्थापन मार्फत नेपाल एयरलाइन्सलाई प्रतिस्पर्धा र विश्वासिलो संस्था बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। हामीसँग समाचार छ, हामीसँगै रहनुहोला। बालेन शाहको प्रतिबद्धता कति काम होला नहोला, रवि लामिछानेले पनि त्यसमा निकै टेवा पुर्याएका छन्। रवि लामिछानेले भन्ने खोजेको कुरालाई पनि हामीले उद्धत गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। ठमेलमा अश्लील क्रियाकलापमा संलग्न 5 विदेशी महिलाहरूलाई पक्राउ गरेको छ। नेपाल प्रहरीले ठमेल क्षेत्रमा अश्लील क्रियाकलापमा लाग्ने 5 विदेशी महिलालाई पक्राउ गरेको छ। प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोली काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा अश्लील क्रियाकलापमा संलग्न भएको र प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा 5 जना विदेशी महिलालाई पक्राउ गरी आज सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा 4 युगाण्डाका र 1 इन्डोनेसियाका नागरिक रहेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता प्रहरी उपनिरीक्षक पवन कुमार भट्टराईले काठमाडौँ महानगरपालिकाका 26 ठमेल स्थित सडकमा बाटो हिँड्ने स्वदेशी तथा विदेशी पुरुष पर्यटकलाई अनावश्यक रूपमा बाटो छेकेर अश्लील क्रियाकलापका लागि मोल मोलाई गरी दुःख हैरानी दिएको अवस्थामा पक्राउ गरिएको जानकारी दिएका छन्। कार्यक्षेत्रमा खटिएका प्रहरी टोलीले पक्राउ गरेका उनीहरूलाई सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरीमाथि नै अभद्र व्यवहार गरेका थिए। पक्राउ गरेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। आफूले झन सम्झायो, आफूले सम्झाउँदा झन उच्च मनोबल गराएर प्रहरीलाई धम्क्याउनेसम्म काम गरेको भन्दै अब प्रहरीले त्यसलाई नयाँ कडा एक्सनका साथ अगाडि लाने बताएका छन्। अब लागौँ सहुलियत नदिने अस्पताललाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। लक्षित वर्ग र निशुल्क उपचार पोस्टल सञ्चाल तथा व्यवस्थापन कार्यविधि 2083 को यथार्थ अवस्थामा अनुगमन गरी कार्यान्वयन नगर्ने क्रियाकलाप नगर्ने र धज्जी उडाउनेहरूलाई अब कारवाही गर्ने बताइएको छ। गृह मन्त्रालयद्वारा आज जारी पत्र पत्रिकामा कार्यविधिको उल्लेख भएको छ। छुट सहुलियत दिए नदिएको अनुगमन गरी तत्काल छुट दिने व्यवस्था मिलाउन र छुट रहित सहुलियत अस्पतालहरूलाई कानुन बमोजिम कारवाही गर्ने बताएका छन्। विपन्न, असहाय र बेवारसीय नागरिकका लागि अस्पतालले छुट्याउनु पर्ने शुल्क शैल्याको 10% निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँच योग्य बनाउन सो कार्यविधि जारी गरिएको थियो। कार्यविधि अनुसार सरकारी, गैर कानुनी, सरकारी, गैर सरकारी, निजी, सरकारी वा गैर नाफामूलक अस्पतालहरूबाट स्वास्थ्य उपचारका क्रममा लक्षित वर्गका लागि कार्यविधिमा व्यवस्था भए अनुसार छुट सहित पाउनु पर्ने सहुलियत दिनुपर्नेछ। यस्तो नदिनेलाई कारवाही गर्ने पनि जानकारी प्राप्त भएको छ। अब लागौँ 18 वर्ष मुनिकाले पार्टी सदस्य बन्न आवेदन दिएका हुन्, स्वीकृति दिएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रथम प्रथम राष्ट्रिय महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदन उल्लेखित सदस्यता तथ्याङ्कको सम्बन्धमा प्रकाशित गरिएको प्रसारित समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले बुधबार एक विज्ञप्ति जारी गर्दै 18 वर्षभन्दा कम उमेरका 35,257 जना व्यक्ति पार्टीको सदस्य रहेको भनी आएका समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। विज्ञप्तिमा भनिएको छ, 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्यता बनाउने वा राजनीतिक गतिविधिमा संलग्न गराउने कार्य न रासपाको नीति हो, न अभ्यास, न त कुनै संस्थागत उद्देश्य नै हो। डिजिटल सदस्यता प्रणालीमा आवेदन दिएका तर अन्तिम स्वीकृत नपाएका प्रारम्भिक विवरणलाई महाधिवेशनमा कच्चा तथ्याङ्कका रूपमा प्रस्तुत गरिएको रासपाले जनाएको छ। सदस्यताका लागि अनलाइनबाट जो सुकैले आवेदन दिन सक्ने खुला व्यवस्था भएकाले आवेदन फर्म भर्ने क्रममा टाइपोग्राफिकमा त्रुटि देखिएको हो।
पात्र प्रणालीको गलत छनौट वा अन्य प्राविधिक कारणले उम्मेद्वार विवरणका फर्म भरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको विज्ञप्तिमा जनाइएको छ। हालसम्म पार्टीको डिजिटल प्रणालीमा 5,23,465 जना आवेदन दर्ता भएका छन्, जसमा 3,90,112 जनाको नागरिकता लगायतका आधिकारिक प्रमाणसहित प्रमाणीकरण भइसकेको छ र बाँकी प्रक्रियामा रहेको महामन्त्री आचार्यले जानकारी दिनुभएको छ। रासपाले यस विषयलाई गम्भीरतापूर्वक लिँदै आगामी दिनमा यस्ता त्रुटि दोहोरिन नदिन प्राविधिक नियन्त्रणमा लागू हुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हालको सदस्यता प्रमाणीकरणको पुनरावलोकन गर्दै 18 वर्ष मुनिका विवरण स्वतः अस्वीकृत हुने प्रणाली विकास गर्ने र प्रमाणीकरणको भइसकेका विवरणहरूको पनि पुनः परीक्षण गर्ने रासपाले जानकारी दिएको छ। हचुवाको भरमा केही नभन्न समेत यस्तो बताइएको छ। बीवाईडीले अर्थमन्त्री वाग्लेलाई फसायो, विवादमा ल्यायो, मूल्य पनि बढायो। आखिर के भइरहेको छ त बीवाईडी सम्बन्धी? विद्युतीय सवारी साधन कर बढाइएको भन्दै आलोचना भइरहेको समयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भनेका छन्, अधिकांश सार्वजनिक मञ्चमा 50 लाख रुपियाँ मुनिका सवारी साधनको मूल्य घट्ने तर्क गर्दै हिँडे। आगामी आर्थिक वर्ष 2083-84 को बजेट र आर्थिक ऐन 2083 मार्फत ल्याएको नीति 50 लाख रुपियाँ भन्दा तलको गाडीको मूल्य नबढ्ने व्यवस्था गरिएको भन्दै उनले इभीमा कर लगाएको भन्ने आलोचनाको पनि बचाउ गर्दै हिँडे। जेठ 18 गते नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको एक कार्यक्रममा त अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री बालेन शाहले नै 50 लाख रुपियाँ भन्दा कम मूल्यका सवारीको कर नबढाउन निर्देशन दिएको उल्लेख गर्दै सो भन्दा माथिका गाडीहरूको मूल्य मात्रै बढाउने बताएका थिए। 50 लाख भन्दा घटेका इभीका मूल्य घट्छन्। यसपालि 20 लाख सिआइएफ लगायतका बिमा र ढुवानी खर्च मूल्य भएका गाडीमा सबै ट्याक्सहरू फुफार्दा पनि 24देखि 43 लाखसम्म आउन सक्छ। वाग्लेले भने सार्वजनिक सवारी विद्युतीकरण गर्ने विषयमा छलफल भइरहेको र काठमाडौँ भिजन 2040 मार्फत ई मोबिलिटीमा जान सक्ने धारणा अर्थमन्त्रीले राख्नु भएको थियो। तर विलासिती र प्रगतिशीलताको सिद्धान्तलाई मानेर स्वच्छ पूर्वाधार लगानी तथा शुल्क सिआइबी मार्फत लगायतका र सिआइसिएफ लगायतका अघि बढ्नुपर्ने उल्लेख गरेको वाग्लेले केही वर्ष अघिसम्म विद्युतीय गाडीहरूको यान्त्रिकसन बढाउन धेरै छुट दिए पनि अहिले आवश्यक अनुसार कर लगाएको बताएका छन्। उनले कुरा मात्र कुरा फेरेको भन्दै उनीमाथि आलोचना भइरहेको छ। उनको आलोचना यस्तो भएको छ कि यता स्वर्णिम वाग्लेले नै सबै कुरा बिगारेको हो जस्तो देखिन थालेको छ। त्यसैले पनि वाग्लेलाई सबैले सम्झाइ बुझाइ गरेका छन् भने वाग्ले आफैमा विद्वान हुँ, मैले भन्दा अरू कसैले जानेको छैन भन्ने जस्तो प्रवृत्ति।